दर्शकवृन्द, आफूभन्दा माथिल्लो र्याङ्कका भारतीय मार्शल आर्ट्स फाइटरलाई हराउँदै विश्व सामु नेपालको झन्डा फहराएका रबिन्द्र ढाटलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगद 2 लाख सहित सम्मान गरेका छन्।
अरू जसले जे सम्मान गर्छु भने मलाई त्यस्तो आफूलाई फिल आइरहेको थिएन क्या, त्यो हुन्छ नि ल सम्मान पाएँ मैले। जुन काठमाडौँ महानगरपालिकाले सम्मान गर्दाखेरि मलाई जुन आफूलाई खुसी लागिरहेछ, खेलाडीहरूलाई जुन काठमाडौँ महानगरपालिकाले गरिरहनु भएको छ एकदमै खुसीको कुरा हो त्यो चाहिँ। एकदमै खेलाडीहरूलाई एउटा मोटिभेट गर्ने एउटा बाटो हो।
रबिन्द्र ढाटलाई व्यक्तिगत रूपमा 2 लाख नगद साथै महिला र पुरुष टिमलाई 11-11 लाख नगदसहित महानगरले सम्मान गरेपछि खुसी हुँदै रबिन्द्रले यस्तो अभिव्यक्ति दिए।
मेयरजीले मलाई पर्सनली मेसेज गरेर नै बधाई दिनुभएको थियो, मलाई त्यसमै खुसी थिएँ म।
उहाँले चाहिँ नि जित्नुहुन्छ नि हामीलाई पूर्ण विश्वास थियो। जुन उहाँको पन्चले चाहिँ नि विपक्षी ढल्नुभयो, त्यसपछि चाहिँ नि अब गेम समाप्त भएको जस्तो लाग्यो मलाई चाहिँ नि लागेको थियो। जुन उहाँले जय नेपाल भन्दाखेरि चाहिँ नि हाम्रो आँखाबाट पनि आँसु आएर चाहिँ नि हामीलाई त्यति, म र मेरो छोरासँग हेरिरहेको थियौँ, हाम्रो त त्यो सोफा नै भाँच्या जस्तो त्यस्तो जोस चाहिँ नि उहाँले निकालेर जुन उहाँले चाहिँ नि जस्तै राष्ट्रले नसकेको चाहिँ महानगरपालिकाले चाहिँ नि खेलाडी र खेलप्रेमीहरूलाई हामी अगाडि बढाउन हामी सक्दो सहयोग गर्छौँ भने।
श्री रबिन्द्र ढाट भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN प्रतियोगितामा नेपाल र नेपालीलाई गौरवान्वित बनाउनु भएको हुँदा तपाईँबाट भएको उल्लेखनीय योगदान र उत्कृष्ट प्रदर्शनको उच्च कदर गर्दै नगद रु 2 लाख सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नेपालको शिर उच्च राख्न आगामी दिनमा समेत थप योगदान र सफलता प्राप्त हुनेछ भन्ने विश्वासका साथ उज्जवल भविष्यको कामना गर्दछौँ। सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत, सुनिता डङ्गोल उपप्रमुख, बालेन्द्र शाह प्रमुख। मिति 2082 श्रावण 27 गते, नेपाल सम्बत 1145, गुलाङ्गा तृतीया। हस्, धन्यवाद।
अरू फुटबल खेलाडीहरू, क्रिकेट खेलाडीहरूलाई सम्मान गर्दाखेरि मैले नि कहिले काठमाडौँ महानगरपालिकाबाट सम्मान पाउने होला जस्तो लागिरहेको थियो क्या। अनि 2 महिनापछि जुन म्याट्रिक्स फाइट नाइट भयो, त्यो फाइटको पर्फर्मेन्सले चाहिँ मैले नि सम्मान पाएँ। त्यसमा चाहिँ एकदमै आफूलाई प्राउड फिल गरिरहेको छु, खुसी लागिरहेको छ। Thank you महानगरपालिका मेयर, उपमेयर अनि सम्पूर्ण जति पनि त्यहाँ महानुभावहरू हुनुहुन्छ, एकदमै खुसी लाग्यो। यो जस्ट
साँच्चीकैको सम्मान महसुस भयो कि भएन सरलाई?
अरू जसले जे सम्मान गर्छु भने मलाई त्यस्तो आफूलाई फिल आइरहेको थिएन क्या, त्यो हुन्छ नि ल सम्मान पाएँ मैले। जुन काठमाडौँ महानगरपालिकाले सम्मान गर्दाखेरि मलाई जुन आफूलाई खुसी लागिरहेछ
रियालिटी खोइ त सम्मान आखिर खोइ त मनबाट गरिने सम्मान भनेको थियो, त्यो मनबाट गरिने सम्मान चाहिँ मेरो बालेन शाह सुनिता डङ्गोलले गर्यो भन्ने अनुभूति भयो।
एकदमै। अब अर्को कुरा, अब त्यो त्यहाँ अब अरूभन्दा नि अलिकति सम्मान गरेपछि अलिकति एउटा टोकन हुन्छ, टोकन सिस्टम छ, एउटा ल बधाई छ भन्यो हिँडिदिनु भयो, त्यो एउटा हुन्छ नि खेलाडीलाई इज्जतै नगरे जसरी बधाई छ भनेर आएर हिँडिदिनु भयो, हजुर त्यो फोटोसुट मात्र भयो भनौँ न।
फोटोसुट मात्र होइन, फोटोसुट मात्रै भयो भनौँ न।
अब राम्ररी अलिकति टोकन के के छ अलिकति बधाई छ राम्ररी हुन्छ नि, त्यो फिल आफूलाई हुन्छ नि त्यो गएको जस्तो प्राउड फिल पनि भएन कि मैले राष्ट्रपतिबाट सम्मान पाएँ टाइपको क्या।
पालिकाले खेलप्रति देखाएको यो सद्भाव जुन सम्मानप्रति चाहिँ के छ तपाईँको विशेष विचार?
एकदमै मलाई मात्र नभएर अरू जुन पनि खेलाडीहरूलाई सम्मान गरिरहेको देखिरहेको हुन्छु म, एकदमै आफूलाई खुसी लागिरहेको हुन्छ कि खेलाडी हजुर खोखो खेलाडीले गरिरहनु भएको छ।
अहिले नै खोखो खेलाडीले पनि गरिरहेको छ होइन?
पहिला नै अब देखिरहेको हुन्छु खेलाडीहरूलाई जुन काठमाडौँ महानगरपालिकाले गरिरहनु भएको छ एकदमै खुसीको कुरा हो त्यो चाहिँ। एकदमै खेलाडीहरूलाई एउटा मोटिभेट गर्ने एउटा बाटो हो,
महानगरपालिका अथवा मेयर बालेन शाह सुनिता डङ्गोलले चाहिँ अहिले भयो एक घन्टाभित्र सम्मान गरेको पनि हामीले सुनेका थियौँ। तपाईँले कता कता खड्केको चाहिँ थियो होला, यत्रो दिनसम्म बोलाउँदैन महानगरपालिका, मैले पनि राम्रो त्यो फिल भएको थियो सर।
गर्नुहुन्छ होला भन्ने चाहिँ त्यो लागिसकेको थियो मलाई। मेयरजीले मलाई पर्सनली मेसेज गरेर नै बधाई दिनुभएको थियो, मलाई त्यसमै खुसी थिएँ म। पर्सनली मेसेज गर्नुभएको थियो, त्यसमै म खुसी थिएँ।
के भन्नुभएको थियो?
बधाई छ भनौँ त्यति हो। तर अब त्यसमा
के छ एउटा युवा देशको लागि खेलिरहँदाखेरि अर्को युवा देशको लागि यहाँ राजनीतिबाट होस् अथवा यो काठमाडौँ बनाउन लागिराख्नु भएको छ, युवाहरूको आज युवा दिवस पनि भएको छ, समय छ होइन? के छ युवाहरू जागेको होस् देशमा, देशको नाम राख्नको लागि कोही राजनीतिबाट, कोही फाइटबाट, खेलकुदबाट होइन, युवाहरू अहिले जागेको होस्।
केही युवाहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ कि चेन्ज भइरहेछ सबै कुरा, केही गर्न खोजिरहेछन् जुन बाटोमा भयो नि, एउटा खेलाडी मात्र नभएर, एउटा राजनीति मात्र नभएर हरेक पढाइ एभ्रिथिङ भनौँ न, के के युवाहरूले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ, देशलाई हुन्छ नि विश्वसम्म चिनाउने कामहरू गरिरहनु भएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा छ। आफूलाई राम्रो लाग्छ त्यो कुराहरू सुन्दाखेरि।
के भन्न चाहनुहुन्छ सर काठमाडौँ महानगरपालिकालाई, मेयर उपमेयरहरूलाई के भन्न चाहनुहुन्छ युवा टिमलाई? यस।
खेलाडीहरूलाई यस्तिकै अलिकति यसरी नै सम्मान गरिदिनु, अहिलेसम्म जसरी गरिरहनु भएको छ त्यो एकदमै राम्रो गरिरहनु भएको छ, अगाडि नै गर्नेछन् भन्ने आशा छ। र अगाडि जुन काठमाडौँ महानगरपालिकालाई राजनीतिक हिसाबमा पनि जुन विकासको रूपमा नि जसरी गरिरहनु भएको छ एकदमै खुसी लाग्छ हेर्दाखेरि। Thank you.
Live हेर्दाखेरि पनि हामी अघिल्लो दिनदेखि नै यसमा चाहिँ नि हामीले जित्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। जुन इन्डियन प्लेयरले चाहिँ नि भनिरहँदाखेरि उहाँको जुन उहाँले अहिलेसम्म खेलेको गेमहरू पनि मैले अरू अरू पनि गेम हेरिरहेको थिएँ, उहाँको पहिलाको गेमहरू पनि हेर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि उहाँले जित्नुहुन्छ। अहिलेसम्म उहाँले 9वटा खेल्नुभयो होला, 9वटा खेल्नुभयो, 10वटामा एउटा लस, 9वटा भन्दाखेरि यो गेममा चाहिँ कस्तो भने जित्ने गेम पनि हार्ने हार्ने सानो एउटा गल्तीले गर्दा पनि हुन्छ। तर उहाँले जुन आफ्नो धैर्यता देखाएर जुन उहाँले सुरुदेखि नै खेलेको उसले देख्दाखेरि चाहिँ नि हामी पनि प्लेयरै भएको नाताले चाहिँ नि उहाँले जित्नुहुन्छ नि विश्वास थियो। कहिलेकाहीँ खेलमा चाहिँ कस्तो हुन्छ नि सानो एउटा गल्तीले पनि अर्को प्रतिपक्षले जित्ने हुन्छ, तर उहाँले उहाँलाई चान्सै दिनु भएन। उहाँले सुरुदेखि नै यस्तो एट्याकिङ खेल्नुभयो कि उहाँले चाहिँ नि जित्नुहुन्छ नि हामीलाई पूर्ण विश्वास थियो। जुन उहाँको पन्चले चाहिँ नि विपक्षी ढल्नुभयो, त्यसपछि चाहिँ नि अब गेम समाप्त भएको जस्तो लाग्यो मलाई चाहिँ नि लागेको थियो। र उहाँको चाहिँ नि जुन अब आगामी दिनहरूमा अब भर्खर यो इन्डियामा भएको अब वर्ल्ड च्याम्पियनसिपहरू होला, यसमा चाहिँ नि हाम्रो महानगरपालिकाले स्पोन्सर सल्लाह सुझाव हामीसँग चाहेको खण्डमा चाहिँ नि हामी जहिले पनि महानगरपालिका सामाजिक विकास समिति हामी तयार छौँ खेलाडीको लागि, राष्ट्रको लागि। जुन उहाँले जय नेपाल भन्दाखेरि चाहिँ नि हाम्रो आँखाबाट पनि आँसु आएर चाहिँ नि हामीलाई त्यति, म र मेरो छोरासँग हेरिरहेको थिएँ, हाम्रो त त्यो सोफा नै भाँच्या जस्तो त्यस्तो जोस चाहिँ नि उहाँले निकालेर जुन उहाँले चाहिँ नि गर्नुभयो, त्यसको लागि चाहिँ देशप्रति एउटा उहाँले जुन माया मोह र जुन उहाँले लास्टमा पनि र फर्स्टमा पनि उहाँले जुन आफ्नो झन्डा लिएर दौड्दाखेरि आफैले जिते जस्तो अनुभूति भएर अब महानगरपालिकामा हाम्रा मेयर साहब, उपमेयरज्यू, हामी लगायत कार्यपालिका साथीहरूले जति सक्छौँ हामी जुन सामाजिक विकास समितिका जुन साथीहरूले यो सानो कार्यक्रममा पनि म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, जस्तै राष्ट्रले नसकेको चाहिँ महानगरपालिकाले चाहिँ नि खेलाडी र खेलप्रेमीहरूलाई हामी अगाडि बढाउन हामी सक्दो सहयोग गर्छौँ भन्ने तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आज महानगरपालिकाले घोषणा गर्यो रबिन्द्र ढाट जुन सम्मानित राष्ट्रिय खेलाडी होइन, अब विश्वले चिनेको व्यक्तिलाई 2 लाखको घोषणा गर्नुभयो नि, उहाँको हातमा कहिले पर्छ यो?
यो अब उहाँले जुन दिन जानुहुन्छ त्यो दिन पर्छ। जस्तो अब अहिले भन्दाखेरि हामीले उहाँ अहिले बेलुका जानुभयो भने त म भन्दिनँ अफिस टाइममा, यो हाम्रो जति बेला जाँदाखेरि पनि 24 आवरमा राति ब्याङ्क खोल्यो भने राति पनि हुन्छ। हामी क्रेडिट चाहिँ नि हामी काम गर्दैनौँ, हाम्रो चाहिँ नि जहिले पनि सम्मान सहयोग, जस्तै उहाँहरू नजिकै हुनुहुन्छ, उहाँहरूले धेरै मेहनत गरेर अहिले हाम्रो नगरपालिकाको चेक नचल्दाखेरि पनि यो चेक चाहिँ नि हामीले तुरुन्त चलाउने गरेर आजैबाट अहिलेबाट चल्छ र अहिले साट्न गयो भने अहिले पनि साटिन्छ तपाईँलाई चाहिँ नि भन्दाखेरि। र यो गर्दाखेरिमा जुन हामीले अझ सम्मान उहाँलाई अझ योभन्दा बढी गर्नुपर्ने थियो, अब आगामी दिनहरूमा उहाँहरूको दिनमा भविष्य उज्जवल हुन्छ र अझ यसलाई गर्नु मैले भनिनँ, आर्थिक मात्रै होइन हरेक सहयोगहरू महानगरपालिका दिन तयार छ।